हेलो एभ्रिवान, आज चाहिँ म हाम्रो मोबाइल एप्लिकेसन कसरी डाउनलोड गर्ने, कसरी हामीले रजिस्टर गरेर कसरी कोर्स पर्चेस गर्न सक्छौँ भनेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हजुरहरूले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, किनभने अहिले हाम्रो मोबाइल एप्लिकेसन एप स्टोरमा आइसकेको छैन, त्यो रिभ्यूमा नै छ, त्यो एक्सेप्ट हुन थोरै टाइम लाग्छ। त्यही भएर हामीले हजुरहरूलाई वाट्सएपमा के गरिदिन्छौँ त भन्दाखेरि एउटा फाइल पठाइदिन्छौँ हाम्रो मोबाइल एप्लिकेसनको। त्यो फाइल इन्स्टल गरेर हजुरहरूले कोर्स रजिस्टर गरेर पर्चेस गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले तपाईहरूलाई एउटा फाइल पठाउनेछौँ। त्यो फाइल चाहिँ यस्तो देखिनेछ। त्यो फाइलमा क्लिक गरिसकेपछि हजुरहरूलाई इलोपितको मोबाइल एप्लिकेसन इन्स्टल गर भनेर एउटा पपअप आउँछ। त्यसपछि हजुरले इन्स्टलमा थिचिसकेपछि यो इन्स्टल हुन्छ। यो इन्स्टल भइसकेपछि हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ र रजिस्टर गरेर हामीले कोर्स पर्चेस गर्नुपर्ने हुन्छ। त्यसपछि ओपनमा दाब्नुहोला। ओपनमा दाबिसकेपछि हजुरहरूले के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ लगइनको लागि हो। लगइन हामीले फर्स्टमा गर्न मिल्दैन, किनभने पहिला हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ तलतिर लगइनको तलतिर does not have an account then create a new account भनेर लेखेको हुन्छ। त्यो क्रिएट अ न्यू एकाउन्टमा ट्याप गर्नुहोला, दाब्नुहोला। त्यसपछि हजुरहरूले आफ्नो यसमा नेम राख्नुहोला। यसमा मैले के राखेँ त भन्दाखेरि आफ्नो नाम नवीन तिमिल्सिना भनेर राखेँ। इमेल एड्रेस छ भने राखे पनि भयो, छैन भने नराखे पनि भयो। मैले यसमा आफ्नो इमेल एड्रेस राखेँ कि elopit@gmail.com भनेर राखेँ। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुहोला कन्ट्याक्टमा। जस्तो मेरो मोबाइल नम्बर अहिले मैले राखेँ 9860535756 भनेर मैले आफ्नो मोबाइल नम्बर राखेँ, जुन हाम्रो वाट्सएप नम्बर पनि हो। त्यसपछि हामीले यसमा आफ्नो एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यसमा मैले एउटा आफ्नो पासवर्ड क्रिएट गरेँ। टक्क मैले यसमा पासवर्ड क्रिएट गरेँ। हजुरहरूले पनि एउटा राम्रो खालको स्ट्रङ खालको पासवर्ड क्रिएट गर्नुहोला। त्यसपछि मैले यसमा रजिस्टरमा क्लिक गरेँ। रजिस्टरमा क्लिक गरिसकेपछि अब हाम्रो एउटा एकाउन्ट सक्सेसफुली क्रिएट भयो। ओटिपी आउँछ। ओटिपीलाई हामीले के गर्ने त भन्दाखेरि कपी गर्ने, त्यसलाई ल्याएर यसमा के गरिदिने भन्दाखेरि हामीले पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँ पेस्ट गरिसकेपछि भेरिफाई एकाउन्ट गर्ने। भेरिफाई एकाउन्ट गरिसकेपछि हाम्रो एकाउन्ट चाहिँ ओपन हुन्छ, जसमा हामीले एउटा एक्सप्लोर भन्ने अप्सन देख्छौँ। त्यसपछि अफर भन्ने हाम्रो एउटा ट्याब छ दोस्रोमा, तेस्रोमा हामीले किनेको कोर्सेसहरू देख्छौँ र त्यसपछि हामीले रिजल्ट र एकाउन्टमा हामीले आफ्नो एकाउन्टहरू देख्न सक्छौँ। जसबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले कोर्स पर्चेज गर्नुपर्ने हुन्छ। जस्तो कम्पलसरी इङ्ग्लिसको कोर्स छ, यसमा हामीले के के पाउन सक्छौँ त भन्दाखेरि यसमा हामीले सबै हेर्न सक्छौँ। यसमा हामीले अल लिटरेचर्सहरू पाउँछौँ, जसमा क्वेसन पनि हुन्छ, एन्सर पनि हुन्छ। त्यसपछि ग्रामरहरू भयो, भोक्याबहरू भयो, फ्री राइटिङ भयो, प्यासेज सल्भिङ भयो, ओल्ड क्वेसन सल्भिङ पनि यसमा हुन्छ, जसको प्राइस 599 मात्रै छ अहिले। अनि हामीले के गर्नु पर्यो त भन्दाखेरि पर्चेजमा दाब्ने, ई सेवाबाट गरे पनि हुन्छ, खल्तीबाट गरे पनि हुन्छ। जस्तो एउटामा ट्याप गर्ने, जस्तो अहिलेको लागि मैले ई सेवा ट्याप गरेँ। ई सेवा ट्याप गरिसकेपछि आफ्नो डिटेल्स यसमा हाल्ने, आफ्नो डिटेल्स हालिसकेपछि लगइन गऱ्यो भने हाम्रो पेमेन्ट भइसकेपछि हाम्रो कोर्स कहाँ देखिन्छ त भन्दाखेरि हाम्रो कोर्स यो बिचको जुन हाम्रो बुकको साइन छ, त्यो बुकको साइनमा चाहिँ हामीले पर्चेस गरेको कोर्स देखिन्छ। अहिले यहाँ पर्चेस नगरेको कारणले एम्प्टी छ। त्यसपछि कोर्स पर्चेस गरिसकेपछि चाहिँ यसमा हाम्रो कोर्स आउँछ। यही प्रोसेस हामीले वेबसाइटबाट पनि गर्न सक्छौँ। वेबसाइटबाट चाहिँ हामीले भिडियो हेर्न मिल्दैन, हामीले चाहिँ कोर्स पर्चेस चाहिँ गर्न मिल्छ, हाम्रो एकाउन्ट चाहिँ बनाउन मिल्छ, तर सबै भिडियोहरू हामीले मोबाइल एप्लिकेसनबाट नै हेर्नुपर्ने हुन्छ। त्यसको लागि पनि सेम प्रोसेस छ। elopit.com हाम्रो वेबसाइटमा जाने, त्यसपछि साइन इनमा जाने, साइन इनमा गइसकेपछि सेम प्रोसेस यहाँ भनेको हुन्छ। लगइनको तल क्रिएट अ न्यू एकाउन्ट भनेर लेखेको हुन्छ। क्रिएट अ न्यू एकाउन्टमा गर्ने, नेम दाब्ने, कन्ट्याक्ट हाल्ने, पासवर्ड हाल्ने र आफ्नो पासवर्ड कन्फर्मेसन गर्ने, रजिस्टर एकाउन्ट गर्ने, फेरि लगइन गरेर हामीले कोर्स पर्चेस गर्न सक्छौँ। कोर्स पर्चेस गरिसकेपछि हेर्नुपर्ने चाहिँ हामीले मोबाइल एप्लिकेसनबाट नै हुन्छ। त्यसको लागि हजुरहरूले हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, हामी एपिके फाइल पठाइदिन्छौँ। त्यसपछि मजासँग कोर्स हेर्न सकिन्छ। Okay, this much for today. Hope you understand. See you in the next video. Take care. Bye bye.